साथीहरू, welcome back to another vlogs. नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो आजको फेरि नयाँ गन्धनमा। अनि आज हाम्रो सुटी भाउजू चाहिँ थोरै मात्रै लिएर बसिरहेछ हैन।
म दामी भएछ।
तर यहाँ अहिले सिन चाहिँ कस्तो मागिरहेको, कथाले कस्तो मागिरहेछ भने बुढा चाहिँ मासु भात खानु गइरहेछ चोकतिर, बुढी चाहिँ भनेको यहाँ सिस्नो सिस्नो होइन होला यो के के हो,
अलि मिठो छिटो आऊ न।
खोइ पसिन त भात, ल भात पसिन छिटो।
दाल तरकारी लिएर आऊ न।
अनि दाल तरकारी चाहिँ छैन यहाँ।
म त यो तिमीहरूकैबाट ल्याएर आएको।
आम्मामामामामा। ल साथीहरू, मेरोमा कस्तो भात पाएको छ हेरौँ है त आज। जाने होइन बाउ घुम्नु? हँ कहाँ जाने रे? लेटाङतिर जाने होइन? आम्मामामा। आज खोइ के छ भात हेरौँ त?
पाकेको छैन किन, पाकेको छैन।
हँ, अनि चामल चाहिँ किन नलागो?
सुनको भात अनि त्यो काहीले छिनाकोमा त जहिले धानको के अरे चाँदीको भात हुन्छ, हाम्रोमा त जहिले सुनको भात भन्थ्यो। त्यस्तो खाएर हुर्केको नानाहरू उयो छ, उनीहरू चाहिँ खालि
लु हामी चाहिँ खाएनौँ, कुरा गरिन्छ,
खालि लिम्बू सागको भात खायो भने
हामीले चाहिँ खाएनौँ त
कहिले खायो मकैको भात मात्रै
सानोमा। अँ खाएन, पकाएको होइन, मकैको भात मात्रै।
खाइ।
लु सानोमा मकैको भात मात्रै पाक्थ्यो है हाम्रोमा नि।
भाउजू भात मात्रै लिएर आइज त नि, भात मात्रै लिएर
फेरि खाने बेलामा मैले यस्तो वचन लगायो भने चाहिँ म मन पर्दैन, म खाँदिनँ है।
नखान त नि, नखाए म के हुन्छु र, म भोकै हुन्छु र।
म जान्छु, म खाँदिनँ। खान्न म।
अलक्षिने।
खान्न म। लु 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 म खान्न।
यो यस्तो यस्तो अलक्षिने चाहिँ कुनै हुँदैन नि गाइजहरू, यो माको अलक्षिने छ।
यो माको अलक्षिने छ।
हो साथीहरू, म माको अलक्षिने, अलक्षिने भएर अहिलेसम्म बाबुआमासँग बसेर खानु पाइरहेको छु।
त्यही त
उस्तै त्यस्तो अलक्षिने भएर खानु पाउँछ बाबुआमासँग बसेर। ल म
यस्तो बुढीले टङ दिन्छ तेरो दारा भत्किने गरी तेरो बुढीले।
कसले हौ दारा भत्किने गरे?
आमा बाउले पकाएर दिएको त यसो गर्छ नि, के अरे बुढीले त भने गु दियो भने पनि खान्छ क्या मिठो गरेर।
बुढीले त भने गु दियो भने पनि खान्छ क्या मिठो गरेर।
हो त,
हो त।
जति छोराछोरीले उयो गर्छ नि त्यस्तो छोराहरू चाहिँ बुढीले गु दियो पनि खाने हुन्छ नि। यति चाहिँ ख्याल गर्नु, सबैको देखेको आँखाले। लु के अरे माछा ए कुखुरा भिजेर के अरे के भिजेर लतक्कै हुन्छ नि, त्यस्तै भिज्छ। आमा बाउलाई ठग्ने, मिठो मिठो माग्ने,
अनि आमा बाउ छोरा पो आमा बाउलाई ठगिन्छ, मिठो मिठो मागिन्छ, आमा बाउ नभएको ठगेर मिठो मिठो पाइन्छ।
त्यस्तो चाहिँ नि।
त्यही भएर म अलक्षिने होइन, म लक्षिने भाग्यमानी, अहिलेसम्म ठगेर खानु पाइरहेछु यत्रो तिग्रे भएर।
त्यही त
होइन साथीहरू, कमेन्ट गर्नु है, कमेन्ट्स गरिदिनु है साथीहरू, म लक्षिने हो कि अलक्षिने हो।
बस्नु पकाएर दिएर त्यस्तै खाना
लु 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 पस्किनु लु, म मकैको भातै खाइदिएँ, मकैको भातै खाइदिएँ लु म छिटो।
एकछिन पाएको छैन, पर्दैन खानु।
ऊ हेर खानु पनि दिँदैन अनि, त्यस्तो चाहिँ हुँदैन साथीहरू।
घरिघरि के हुन्छ हाम्रो आमालाई छोपुवाले भएछ,
अनि हाम्रो आमालाई घरिघरि छोप्पालाई भेटेर साथीहरू मकैको मात्रै भात पाउँछ क्या।
मकैको मात्रै खानु पाउनु त अहिले त भाग्यमानी पो,
हो र, स्योर हो नि।
स्योर त हो त नि।
ल साथीहरू, म चाहिँ थाल बोकेर भात खानु भात उयो, तर सुटी भाउजूमा पनि मकैको भात मिसाएको छ नि त, थाहा छ। म भात लिएर आउँछु ल।
यही खा कुर्के।
बुढो भइसक्यो।
आज चाहिँ मकैको भात खाइन्छ साथीहरू,
आज चाहिँ मकैको भात खाइन्छ साथीहरू।
च्यालेन्ज भयो। ल ल च्यालेन्ज भयो, च्यालेन्ज। ल अनि कसरी छोरा चाहिँ बुढो हो यति छिटो?
रखकै छस्।
भर्खर स्विट 32 त लाग्दैछ।
32 पुग्दैछस् कि 33 पुग्दैछस् कि 34 पुग्दैछस्, 35 पुग्दैछस्।
कति यो भदौ भनेपछि असार साउन भदौ, ए 33 पो लाग्न आँटिसकेको छ।
भयो स्विट भन्दा भन्दै दिनले स्विट गइसक्यो।
ट्याक् 33 है।
स्विट कहाँ पुगिसक्यो पनि
अनि हिजो खोइ सब्जीहरू
फ्रिजमा छ।
त्यो त सकाइहाल्नुपर्छ नि त नि। ल साथीहरू, हामीले खोजेर ल्याएको च्याउको सब्जीहरू चाहिँ यहाँनिर छ हिजोको होइन, यसलाई पनि हामी फते हानिहाल्छौँ। यो खास चाहिँ बासी त नखानुपर्ने हो, र पनि अब कथालाई मागेपछि बासी भइगयो होइन, कथाले मागेपछि फेरि बासी बनाइहाल्छ क्या यहाँ सब्जीहरू। नहुँदा सब्जी सुक्को हुँदैन, हुँदाखेरि सब्जी नै सब्जी, वनकोदेखि लिएर घरकोदेखि लिएर सबै सब्जी छ यहाँनिर। ल ल ल ल आज च्यालेन्ज भयो नि त, आज मकैकै भातै खाइदिनु। ल साथीहरू, अनि अब एकछिनपछि हामी बाउ छोरा सरर घुम्नु लाग्छौँ होइन। फेरि हाम्रो बाउ चाहिँ यसो भटभटाइ बस्ने र तर खुट्टा चिप्लिन्छ। आज बाउलाई प्यारासुटले बानीहरू लानुपर्ने छ हौ। हाम्रो फेरि सुड्डीको यहाँ खुवाइ नै डेन्जर छ। उता बुढा मासु भात झ्याम झ्याम सुँगुरको चारपाटेसँग खाँदै होला,
तिनीहरूलाई दिनु पऱ्यो, योसँग खान्छ खाँदैन। अगायो
खाएपछि अगाउँदैन त नि सुड्डी।
थोरै खाइन हौ भात बनाएको।
यिनीहरूको बसाइ नै खतरा छ क्या।
अब बिहान बेलुकालाई उठाएको नि मेरो लागि,
के अरे
बिहान बेलुकालाई उठाएको लोट।
बिहान बेलुकालाई उठाएको लोट।
बेलुका भरे त्यत्तिकै हानिरहेको हुन्छ सुड्डी।
ए खान्दा है बेलुका चाहिँ लु।
कसरी चाहिँ खाँदैन भरे हेर्नु है त। ल भिडियो बनाउनु है त। ल
आँखा च्यातेर हेर।
के अरे को त बर्थडेमा पनि लगेन सुड्डी।
कहाँ लानु हौ तिमीलाई चाहिँ मैले
बाँचरी मासु पोली खानु लान्छु भनेको होइन
मासु कसले खाँदा अचेल तिमीलाई छेर लाग्छ भनेको होइन?
क्या छ यार आम्मामा। बर्थडे गिफ्ट चाहिँ मागेर कि हामीलाई फेरि पार्टी खुवाउनु चाहिँ नलाने अरे सुड्डी। लास्ट च्याङ्ला त जबसम्म बर्थडे उयो माथि लाँदैन तबसम्म बेइज्जत हुन्छ त सुड्डी।
बेइज्जतै गरिसक्यो। कहिले त्यो लुगा लाएर खटाइहाल्नु हौ तपाईँ, बेइज्जत गरिसक्यो।
ओके साथीहरू, यो भनेको चाहिँ एउटा पार्ट अफ जोक मात्रै हो है। यो जोडी सुँगुर पाल्दा चाहिँ तपाईँहरूकोतिर कस्तो हुन्छ साथीहरू? हाम्रो चाहिँ सानोमा ल्याउँदा यो ठुलो थियो, यत्रो थियो, यो यत्रो थियो, मर्नु आँटेको थियो, अहिले यत्रो छ। यो ठुलो सानोको ठुलो चाहिँ अहिले यो चाहिँ मर्नु आँटेको छ, किन उठेछ। अनि यसले यसलाई लास्ट हेप्छ क्या। हाम्रोमा चाहिँ सधैँ सुँगुर जहिले पाल्दाखेरि यस्तै हुन्छ, दुईवटा बराबरको ल्यायो भने पनि एउटा सानो एउटा ठुलो, एउटाले हेप्ने भइहाल्छ। त्यो चाहिँ लास्ट हेप्छ क्या मान्छेलाई, ए मान्छेलाई अरे उसको भाइलाई, सुँगुरलाई, मान्छे हो भने चाहिँ। अहिले यहाँ यसरी चारो लायो ढुँडमा अनि बसिरहनुपर्छ क्या। अलिकति तलमाथि दायाँ बायाँ भन्यो भने हानिदिइहाल्छ त्यसले, पेलेको पेलेको छ त्यहाँ, ठेल्छ क्या अहिले। ऊ दिनेर कहाँ पुऱ्याइदिन्छ यसलाई त। हेर्नु साथीहरू, म अब यता साइड लागेको जस्तो गर्छु कि अब हानिदिइहाल्छ उता। हेर्नु हेर्नु ल, ऊ दिइहाल्यो, देख्नुभयो यस्तो च्याङ्ला छ। त्यसलाई खानै पो दिँदैन अब ढुँडमाथि बसेपछि त्यसको राज क्या। अब फेरि म गएर अब यताबाट आयो भने होइन, ए साइड लाग्यो, ऊ साइड लाग्यो क्या, लास्ट च्याङ्ला छ क्या सुँगुर। दल्नु भएन, अति दल्छ यार सेला।
देखियो भात कति राम्रो देखियो।
खोइ ले अनि सेतो भातको त नाम निशानै छैन त।
ऊ ल भनिहाल्यो कि अनि मैले
सेतो भातको त नाम निशानै छैन त।
यतिको चाहिँ दिनुपर्छ है साथीहरू हामीलाई।
नत्र भने फेरि भोलिपल्ट यो भात पकाउँछ।
भात पो पकाउँछ यो त। हुनु पर्यो नि तेरो सम्पत्ति।
हुनु पर्यो नि तेरो सम्पत्ति।
तेरो सम्पत्ति छ?
तेरो सम्पत्ति छ?
मेरो सम्पत्ति एक,
माउलीबाट लिएर राखेको थिएँ र खानु पाइस्।
मेरो सम्पत्ति 1, 2,
म चाहिँ खाना भनौँ।
विदेशमा एउटा भाइ, 3, तिनवटा छ मेरो सम्पत्ति। त्योभन्दा के चाहियो मलाई सम्पत्ति? भाग्यमानीको मात्रै हुन्छ यति धेरै सम्पत्ति। थाहा छ? ल साथीहरू म लागेँ है, मेरो आमाले मिठो गरी पकाउनु भएको छ है।
ए दाल पकाइदिएको छु, शीतल चिनीको दाल,
शीतल चिनीको दाल अनि अनि
त्यहाँ अचार, हिजोको सब्जी सबै तै खाए। यो तेरै हो, सबै तेरै हो।
अनि अनि
ला सबै 4-5 वटा बटुकामा छ सबै तेरै।
अनि भात त अनि माउन्ट एभरेस्ट जत्तिकै हल्का छ त नि।
त्यति पनि पुग्दैन होला होइन।
कसलाई हौ यो खानु नि, किन नखाएको? लु यो राख्नु त हो। अनि धेरै भयो त यो सब्जीहरू आमा। आमामामा सब्जी नहुँदा छैन, हुँदाखेरि हेर त बा।
खानु ल भन्नु राइसहरू भन्नु है यसलाई। मकैको भात खाँदाखेरि के हुन्छ हुँदैन भनेर यो गनगने छ, मकैको भात पकाइदियो भनेर आमाले यहाँ कहिले कहिले आमालाई छोपुवाले भेट्छ अरे। अरूको छोराहरूले पनि त्यसै भन्छ कि छोराछोरीले भात पकाइदिँदा पनि छोपुवाले भेट्छ भन्ने। अनि दाल छ, अचार सिस्नो पकाइदिएको छु।
तर होइन साथीहरू, त्यो चाहिँ भनेको एउटा छोप्पाले भेट्छ भनेर चाहिँ मेरो भने पार्ट अफ जोक हो क्या त्यो भनेको एउटा मजाक मात्रै हो।
होइन होइन होइन,
होइन होइन, मजाक मात्रै हो क्या। के अनि के हामीले सानोमा नखाएको हो र? मलाई मनपर्छ नि यार,
आज मात्रै होइन, जहिले मिसाइदियो भने यो भात चामल कहिले सक्नु आँटेन।
मलाई कम मनपर्छ यो। होइन, अनि मकैको मात्रै लायो भन्नु भयो नि त नि। मकैको मात्रै त
मकैको मात्रै चाहिँ कसरी लाउनु त अनि कसलाई रिस उठाइदिएको नि।
त्यही त, मकैको मात्रै त खस्रो भइहाल्दैन नि।
आन्द्रा सफा गर्छ, मकै खानुपर्छ कहिले कहिले।
यतिको त गइहाल्छ नि हो। अनि बासी भात पनि लगाइदिएको।
यो खा लगाइदिएन भने केही खाँदैन, भेट्यो भने सबै सक्छ। अनि
नाइस। बाबा।
यो चाहिँ निङ्गुरोको अचार है गाइजहरू, हाम्रो कान्छी बुहारीले बनाएको।
निङ्गुरो आलु मिक्स प्याज कस्तो दामी छ है साथीहरू। म लिएँ ल। वाउबाट साँच्चै हो।
अहिले चाहिँ वाउ भयो, अहिले चाहिँ पकाइदियो भनेर ल यति नै रहेछ है चार पनि।
यो चाहिँ तपाईँहरूलाई देखाइदिन्छु होइन, अँधेरो भयो होला साथीहरू। ओके साथीहरू, किप वाचिङ। अब भनेको चाहिँ यसो मालमत्ता सालमत्ता धोएर बाउ छोरा हामी घुम्नुतिर लाग्छौँ। हो रे हो रे हो रे हो हो, लाले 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 यता लाले, हो रे, सिधा सिधा सिधा। साथीहरू हाम्रो यस्तो सजिलो काम छ कि हाम्रो बस हिँड्ने मात्रै काम हो क्या। यसरी यसरी हामी काम गरिन्छ, फेरि हामी खतरा सजिलो गरी गरिन्छ क्या साथीहरू। बस हिँड्ने मात्रै काम। बाउलाई घुमाउनु लैजाउँ भनेको त पानी पो पर्नु थाल्यो। अनि आउँछ होला साथी। यसलाई चाहिँ हातेपटा भन्छ है साथीहरू, यता हातेपटा। हो रे हो, सेबास लाले। हो हो, यस दायाँ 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 हो हो रे लाखेछ है। हो हो, ए अलि यता यता ल्याउनु न, यता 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 अलि ओह्रालो छ क्या।
हो सेबास सेबास, हो हो, गुड गुड गुड। हो कोदालो के गरेर हरायो नि? कसले लगेको होला नि? फेरि लानेहरू त यो गाउँमा त ल्याउने चलन छैन पो है। हाम्रो सरस्वती टोल त त्यस्तै पो छ है साथीहरू, यति ट्यालेन्टेडहरू लुकेको छ कि यहाँ।
लिने मान्छे नै गएको
हो बस, हो रे हो रे।
गोरेला बनाएछ।
पाँच पाँच पाँच। हो बस बस बस। अहिले हेर है लाले, यो चाहिँ एउटा जस्ट जोकिङ है साथीहरू। ल साथीहरू, फाइनल्ली ढुम्मा ढुम्मा अलिक रोकिएको छ पानी पर्नु। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो बाउ हेरौँ कसरी बस्दो रहेछ यहाँनिर। तर अलग्गै हुन्छ है साथीहरू, हुनु चाहिँ त्यस्तै अप्ठ्यारो चाहिँ हुँदैन। पहिला बस्ने अनि जुत्ता बाँध्ने। यो डोरीले चाहिँ हामीले हाम्रो बाउ खुट्टा बाँध्नु आँटेको नि साथीहरू। गाडी उता लडिजान्छ होला फेरि। अब आउनु त बाइक थाम्नु त।
पछाडि यस्तो छ बाइक।
बिस्तारै। ल भयो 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 भयो, गुड बोय भयो। ओके भयो, ल अब त्यतै बस्ने भयो। अब यहाँ बाँध्नुपर्छ।
पर्दैन चलाउनु।
अँ पर्दैन, उताबाट पस्नु, उताबाट, उता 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 उताबाट चाहिँ यता जानु न, उता।
म माथि ढिलो भनेर पुछेको मेसिन चार्ज नगरेर
ए पर्दैन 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 पर्दैन।
यो चप्पल त पछाडि भुत्ती जाने रहेछ, पछाडि भुत्ती जाने रहेछ जुत्ता।
के अरे के जुत्ता? खै मैले हुँदैन भनेको होइन नि। यो भएन, नली बस्ने फेरि जाला उतापट्टि। केमा छ अरे?
त्यही लाउने भने
यो दामी हो त खै। ल ल साथीहरू, चप्ली चाहिँ भएन हाम्रो बाउको, त्यही भएर यहाँ हामी जुत्ता लाउँदैछौँ।
बाँधेको खुट्टा।
जाने भन्दा पनि यहाँ भएन क्या। हो यो चाहिँ ग्रिपवाला रहेछ नि त।
ए लेसमा बाँधिदिने हुन्छ त।
यसमा चाहिँ बाँधिदिने।
बस्दा बस्दा गलिन्छ त।
एउटा जस्तो यतिकै हो, एउटा चप्ली एउटा जुत्तामा गइदिउँ न भइहाल्यो। ल
त्यो पनि सबै भुत्ती
के अरे
त्यो पनि सबै
छोटेर उकिन्छ त।
टाइट टाइट नभए
ल अड्किन्छ, यो पनि अड्किँदो रहेछ नि।
बाँध्नु पऱ्यो।
हुन्छ
त्यो जुत्ता पर पुऱ्याइदियो नि, पर पानीले भिज्छ, अहिले हल्लाएर राख्नु।
हुन्छ हुन्छ। ल ल साथीहरू, फाइनल्ली रेडी भयो। ल त साथीहरू, जुगाड भइसकेको छ हाम्रो बाबुको खाना चाहिँ झ्याप्पसँगले होइन। कता कता जाने अरे? जाँदै हुँदै लेटाङ। ल ओके साथीहरू, किप वाचिङ। अब हामी सर जान्छौँ, सानो सानो क्लिपहरू देखाउनेछौँ तपाईँहरूलाई। ल ल साथीहरू, फाइनली हाम्रो गाडी चाहिँ वान डेपै हुन्छ है अहिले चाहिँ। हेर्नु है साथीहरू, यो चाहिँ अलिकति बिग्रेको छ हौ, यो अफ हो भने यसलाई हामी यसो अन गर्छौँ होइन। एकदम बबाल बबाल कन्डिसनमा। शुभ यात्रा, शुभ यात्रा भन्नुभयो। ल ल साथीहरू लाग्यो, किप वाचिङ। बाटो छ यहाँ। ल साथीहरू, हामी अस्ति एकछिनको लागि यहीँ अड्केको थियौँ। यहाँदेखि हाम्रो बाउ छोराको यात्रा के पो अरे जाँते हुँदै लेटाङ थियो, त्यो सक्सेस भएको थिएन। आज सक्सेस हुँदैछ। आज चाहिँ बाइकले साथ दिन्छ कि भन्ने भयो होइन। अनि आज चाहिँ हाम्रो बाबुले पेट्रोल हालिदिएको छ। के को खुसीमा हालिदिएको? ओके साथीहरू, किप वाचिङ। ल साथीहरू, हामी अब चाहिँ किर्तिपुर हुँदै, असन्ध हुँदै, पत्रीको असन्ध किर्तिपुर हुँदै हामी जाँतेतर्फ लाग्दैछौँ। जहाँ चाहिँ हामी च्याउ खोज्नु आउँछौँ यो जङ्गलमा सधैँ। जाँते हुँदै हामी लेटाङतिर लाग्नेछौँ। ओके साथीहरू, किप वाचिङ। कस्तो भयो? दामी हो। हातले देखायो नि त दामी भनेर। हो
कहाँ लगेर ल्याएको?
कहाँ कहाँ घुमा गयो नि बाबु अहिले। ल साथीहरू, हामी लगभग लगभग हामी कता कता घुम्यौँ, जाँते, लेटाङ, काने पोखरी, तल के अरे शनिसरे दुनियाँ घुम्यो नि हौ आज अनि बाउ छोरा त। हत्तेरी। ल साथीहरू, उता उता चाहिँ ढल्किनु न, उता चाहिँ हो, त्यता चाहिँ यता ढल्क्यो भने त पल्टिन्छ त, उता उता नलिनु है, जाला नि फेरि। ल साथीहरू, अब हामी बाउको यहाँ उयो अदुवा खोल्छौँ। ल
बाबा आएछ? ए, कति साह्रो कामेको हा? बस बस बस।
ल डोरी चाहिँ खोल्नु पर्ने हुन्छ।
को आएछ? नमस्ते गर्दै बाबा आएछ, यसरी नमस्ते।
ल
बाबालाई नमस्ते गर्दै यसरी यसरी नमस्ते नमस्ते गर्दै यसरी बसेर नमस्ते बाबा, नमस्ते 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 गर्दै हेर्नु, उता हेरेर, उता हेरेर हो, नमस्ते नमस्ते नमस्ते
ल उताबाट हेर्नु, उताबाट भयो।
नमस्ते गर्दै नमस्ते
कस्तो रमाइलो भयो?
नमस्ते गर्दै नमस्ते फुपा लाग्यो, यता हेर, नमस्ते नमस्ते।
ल ल साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। साथ सपोर्ट मायाको लागि एकदम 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 मनैबाट धन्यवाद हजुरहरूलाई। यसरी माया सपोर्ट दिँदै जानु होला। र आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्नु सक्नुहुन्छ हजुरहरूले।